नगरपालिकाभित्र विशेष गरी अहिले मैले विपदको अवस्था हेर्दा नेपालगञ्जभित्र तपाईँले 753वटा पालिकामा हेर्ने हो भने नेपालगञ्जभित्र लोकल इमर्जेन्सी अपरेसन सेन्टर, जसको आफ्नै स्थानीय आपतकालीन सञ्चालन केन्द्र, जहाँबाट एम्बुलेन्सको सञ्चालनदेखि लिएर हाम्रो दमकलसम्मको व्यवस्था भएको, यदि नेपालमै नमुनाको रूपमा हेर्ने हो भने नेपालगञ्ज उपमहानगरपालिका मलाई लाग्छ यसले थोरै सहरहरूमध्ये नेपालगञ्ज उपमहानगरपालिकाले यो स्थानीय आपतकालीन सञ्चालन केन्द्र र सुपरको प्रोजेक्ट माध्यमबाट यो सहरलाई र विपदको बारेमा अघि नै बिमाको बारेमा हाकिम साहबले भन्नुभयो, बिमा यो नेपालमा पहिलोपल्ट जोखिममा रहेका घरहरूलाई चाहिँ कसरी भोलि अर्को दुर्घटना विपद नहोस् भनेर नेपालगञ्ज उपमहानगरपालिकाले चरणबद्ध, मलाई लाग्छ यो पत्रकार साथीहरूसँग अन्तिम चरणमा भएको छ, विभिन्न स्टेक होल्डरहरूसँग र ओपन स्पेसहरू कहाँ छ, भोलि ओपन स्पेसहरू, स्कुलहरू, हस्पिटलहरू जहाँ चाहिँ भोलि भूकम्प आउँदा ठुलो दुर्घटना हुनसक्छ, यी घटनाहरूलाई केन्द्रित गर्दै कहाँ ओपन स्पेसमा भोलि सार्नेदेखि लिएर विपद आफैमा एउटा दुर्घटना हो, विपद पछाडि अर्को विपद नआओस्, किनभने एउटा विपदलाई समयमै व्यवस्थापन गर्न सकिएन भने त्यसले महामारीदेखि लिएर विभिन्न मतलब समयसम्म त्यसले विपदले पिरोलिरहन्छ। त्यसकारण विपद हुने बित्तिकै विपदलाई पनि कसरी अझै व्यवस्थापन गर्न सकिन्छ, त्यो बेलामा बालबालिकालाई कसरी संरक्षित ठाउँमा लग्न सकिन्छ, त्यो बेलामा स्वास्थ्य सम्बन्धी कसरी म्यानेज गर्न सकिन्छ भनेर यो विपदको यो प्रोजेक्ट जुन छ, मलाई लाग्छ आपतकालीन सञ्चालन केन्द्र नेपालगञ्ज र नेपालगञ्जको सेवा अघि नै यहाँ सरहरूले भन्नुभयो, पश्चिमकै सहरमा रहेको यो नेपालगञ्ज उपमहानगरपालिका हामीले आफ्नो मात्रै व्यवस्थापन गर्ने होइन, हामीले 24वटा जिल्लामा रहेका जनताहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। किनभने सङ्घमा रहेको ठुलो हस्पिटल, नर्सिङ होम, विभिन्न क्लिनिक तथा पोलिक्लिनिकहरू रहेको कारण हामीले यहाँ व्यवस्थापन गर्नु पर्ने भएको हुनाले हाम्रो दायित्व नेपालगञ्ज उपमहानगरपालिकाले अझ बढी यसलाई व्यवस्थापन गर्नुपर्ने र अन्य ठाउँको विपदलाई पनि म्यानेज गर्नुपर्ने भएको हुनाले नेपालगञ्ज उपमहानगरपालिका आजको मितिसम्म जुन किसिमले अगाडि बढेको छ, हामी विपदलाई व्यवस्थापन गर्ने कुरामा हामी सक्षम छौँ भन्ने कुरा म यहाँहरूले विभिन्न उसमा पनि हेर्नुभयो र हामी सक्षम छौँ भन्ने कुरामा यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। र निःशुल्क रूपमा अहिले एम्बुलेन्स आकस्मिक सेवा यहाँहरूलाई थाहा छ, हामीले नम्बर दिएर अहिले सञ्चालन गरि नै रहेको अवस्था छ र त्यो सञ्चालन भइरहेको छ। र दमकलको अवस्थामा हाम्रो नगरपालिका मात्रै नभएर अन्य पालिका मात्रै भएन कि भारतसम्म पनि अहिलेसम्म हामीले यो सेवा दिइरहेका छौँ। त्यसकारण यो कार्यक्रम मार्फत नेपालगञ्जमा चाहिँ विभिन्न नयाँ कुराहरू भएको छ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउँदै।